नेपालको कुल क्षेत्रफलको करिब 44.74% भूभाग वन जंगलले ढाकेको छ। वन डढेलोको प्रयोग स्थानीय स्तरमा वन व्यवस्थापनको लागि समेत हुँदै आए पनि नेपालमा वनको विनाश र क्षयीकरण हुनुमा डढेलो एक प्रमुख कारण मानिन्छ। हरेक वर्ष हुँदै आएको डढेलोको प्रकोपबाट ठूलो मात्रामा प्राकृतिक तथा मानवीय क्षति भइरहेको छ। केही वर्ष यता बढ्दो अनियन्त्रित डढेलोका कारण भएका क्षतिका घटनाहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नै हलचल मच्चिएको छ। जलवायु परिवर्तन र वन डढेलो बीचको दशचक्रीय अन्तरसम्बन्धले समस्या अझ जटिल बन्नुका साथै डढेलोका घटनामा समेत वृद्धि हुँदै आएको देखिन्छ। यसबाट सामाजिक, आर्थिक तथा वातावरणीय क्षति पनि बढ्दै गएको अवस्था छ। डढेलो कतै प्राकृतिक रूपमा लाग्ने गरेको छ भने कतिपय अवस्थामा वन पैदावारको चोरी निकासी, अतिक्रमण, चोरी शिकार जस्ता गतिविधिमा सहयोग पुर्याउन लगाउने गरेको पनि पाइन्छ। डढेलो व्यवस्थापनको लागि विभिन्न निकायहरूबाट आ–आफ्ना क्षमता अनुसार केही निरोधात्मक तथा केही नियन्त्रणात्मक उपायहरू अवलम्बन गर्दै आएको पाइन्छ। कानूनी व्यवस्थातर्फ वनमा आगो लगाउने कार्यलाई फौजदारी अभियोगको रूपमा लिइएको छ। त्यस्तै वन ऐन 2076 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले वनमा आगो लगाउन वा आगो लाग्न सक्ने क्रियाकलापहरू गर्न बन्देज लगाई कानूनी अपराधको रूपमा लिई कैद सजाय र दण्ड जरिवाना समेतको प्रावधान राखेको भए पनि वन क्षेत्रको व्यापकता, स्रोत साधनको अभाव र सर्वसाधारणको लापरवाहीले गर्दा वन डढेलोमा उल्लेख्य नियन्त्रण हुन सकेको छैन। सामुदायिक वन, साझेदारी वन, सरकारद्वारा व्यवस्थित वन, कबुलियती वन, धार्मिक वन र वन संरक्षण क्षेत्रको व्यवस्थापनका कार्ययोजनाहरूमा डढेलो व्यवस्थापनको विषयवस्तुहरूलाई यथेष्ट रूपमा सम्बोधन गरेको पाइँदैन भने व्यवस्था गरेकै अवस्थामा पनि प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको छैन। डढेलोबाट मुख्यतया वन विनाश नै बढी भएको देखिन्छ, तापनि मानिसले यसको प्रयोग सकारात्मक नियतबाट समेत गर्ने गरेको पाइन्छ। उदाहरणको लागि वन डढेलो जीविकोपार्जनको महत्त्वपूर्ण उपायको रूपमा समेत रहेको छ। खोरिया फडानी सीमान्त कृषि भूमिको विस्तार एवं चरण क्षेत्र विस्तारको लागि आगोको प्रयोग विगतदेखि नै गरिँदै आएको पाइन्छ। वन व्यवस्थापन गर्न, वासस्थान सुधारको लागि वा घाँसे मैदान व्यवस्थापनका लागि पनि आगोको उपयोग हुँदै आएको छ। तसर्थ यसको निरपेक्ष नियन्त्रण भन्दा पनि उचित व्यवस्थापन गर्नु वाञ्छनीय हुन आउँछ। अनियन्त्रित वन डढेलो एक भयावह प्रकोपको रूपमा रहेको भए पनि यसको रोकथाम तथा नियन्त्रणका लागि विशेष नीतिगत, कानूनी तथा संरचनागत व्यवस्था हुन सकेको छैन। गाउँघरमा लाग्ने आगलागीका विरुद्ध नियन्त्रण तथा राहतका लागि व्यवस्था भए पनि वन डढेलोबाट हुने क्षति नियन्त्रण तथा राहतका लागि ठोस नीतिगत प्रावधान छैन। त्यसैगरी वन डढेलोको व्यवस्थापनका लागि संरचनागत व्यवस्था पनि नभएको परिप्रेक्ष्यमा वन डढेलो व्यवस्थापन रणनीति 2067 ले नीतिगत, कानूनी तथा संरचनागत व्यवस्थाका लागि मार्ग प्रशस्त गर्ने विश्वास गर्न सकिन्छ। डढेलो रोकथाम तथा नियन्त्रणका लागि सरकारी, गैर सरकारी संघ संस्थाहरू तथा नागरिक समाज लगायतबाट पहल नभएको भने होइन, तर नीतिगत, कानूनी तथा संरचनागत, कार्यक्रमगत र अनुगमनको कमी कमजोरीका कारण प्रभावकारी ढंगले डढेलो व्यवस्थापन हुन नसकी समस्याको मात्रा र आयाम बढ्दै गएको देखिन्छ। संस्थागत रूपमा सरकारी प्रयास मात्र पर्याप्त नभएको पृष्ठभूमिमा सबै सरोकारवालाहरूको प्रतिबद्धता सहित समस्या समाधानको लागि कार्यमूलक एवं नतिजामूलक प्रयासका साथै समन्वयात्मक, साझा र दीर्घकालीन अवधारणा अवलम्बन गर्नुपर्ने आवश्यकता देखिएको छ। यस परिप्रेक्ष्यमा डढेलो व्यवस्थापनका लागि दीर्घकालीन रणनीति तयार गर्दै सो अनुसार योजना तथा कार्यक्रम तय गर्नुपर्ने आवश्यकता छ। यसका लागि समन्वय, संचार, सहकार्यको माध्यमद्वारा कार्यक्रम कार्यान्वयन गरी डढेलोबाट हुने जोखिम न्यूनीकरण गर्दै नियन्त्रित आगोको प्रयोगबाट हुने लाभको विस्तार गर्न राष्ट्रिय रूपमा वन तथा जैविक विविधता स्रोतको दिगो व्यवस्थापनमा टेवा पुग्ने गरी विभिन्न तहका सरोकारवालाहरूको सहभागितामा वन डढेलो व्यवस्थापन रणनीति 2067 तयार गरिएको छ।
यो रणनीति नेपालको विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति २०६६लाई समेत आत्मसात गरी तयार गरिएकोले यसबाट राष्ट्रिय उद्देश्यका साथै वन क्षेत्रको समग्र उद्देश्य हासिल गर्न समेत टेवा पुग्ने देखिन्छ ।